टाउकै फुट्यो नि त्यो भाइको त।
है।
त्यो स्कुटरवालाको त टाउकै प्याट्टै फुटेर हामी त छुनै डर लाग्यो के भयो होला भनेर।
सफारीवालाको
सफारीवालाको घुँडामा चोट छ, यहाँ भ्यात्तै भुइँमा बसिन् त दिदी छोरी।
केमा ठोकिया हो? केमा ठोकिया हो दाजु? केमा ठोकिएको यो सफारी हो? कताबाट आएको स्कुटी चाहिँ? चप्पल यस्तो भएर रहेछ नि है। कुरा चाहिँ स्कुटी चाहिँ यही रहेछ, सफारी चाहिँ त्यहाँनिर छ। यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी यो पूर्व पश्चिम राजमार्ग यो यसलाई पनि हानेको हो। कोही घाइते भयो कि भएन यहाँनिर है?
यो त अनि क्या सानो यो भएको हो त अनि।
तपाईँले देख्नुभयो
म यहीँ पछाडि नै आइपुगेर थिएँ, ठ्याक्कै सिटीकै पछाडि।
केले हाने हो?
यो उताबाट आफ्नै साइडमा आउँदै थियो, स्कुटर पनि यताबाट आफ्नै साइडमा आउँदै थियो, आफ्नै साइड साइडबाट ठोकिएको हो क्या।
कहाँबाट कताबाट आएको यो चाहिँ?
यो सिटी यताबाट आएको, यताबाट आएको स्कुटर आफ्नै साइड साइडमा आएर ठोकिएको हो क्या। अनि त्यति ठोकिसकेपछि त्यो साइकलको भाइ पनि ठ्याक्कै क्रस गरेर त्यति बेलै
चोट लागेको लागेन
घोप्टेरमा टाउकै फुट्यो नि त्यो भाइको त।
है?
त्यो स्कुटरवालाको त टाउकै प्याट्टै फुटेर हामी त छुनै डर लाग्यो के भयो होला भनेर।
सफारीवालाको?
सफारीवालाको घुँडामा चोट छ, यहाँ भ्यात्तै भुइँमा बसिन् त दिदी छोरी।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी पूर्व पश्चिम राजमार्ग यो विराट चोकमा छौँ र यहाँ चाहिँ भर्खरै दुर्घटना भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो सफारी र यता स्कुटर, त्यहाँबाट साइकल पनि छ। एकैपटक तिनवटा सवारी दुर्घटना भएको छ र मानवीय क्षति चाहिँ शरीरको विभिन्न भागमा चोटपटक लागेको र भर्खरै मात्रै उपचार केन्द्र लगेको भन्ने कुरा आएको छ।
यो भाइ चाहिँ साह्रै
यो घटनाक्रम यहाँ दुर्घटना भर्खरै मात्रै भएको छ र यहाँ जो प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँहरूसँग जानकारी यहाँनिर है।
यो त अनि क्या सानो यो भएको हो त अनि।
तपाईँले देख्नुभयो
म यहीँ पछाडि नै आइपुगेर थिएँ, ठ्याक्कै सिटीकै पछाडि।
केले हाने हो?
यो उताबाट आफ्नै साइडमा आउँदै थियो, स्कुटर पनि यताबाट आफ्नै साइडमा आउँदै थियो, आफ्नै साइड साइडबाट ठोकिएको हो क्या।
कहाँबाट कताबाट आएको यो चाहिँ?
यो सिटी यताबाट आएको, यताबाट आएको स्कुटर आफ्नै साइड साइडमा आएर ठोकिएको हो क्या। अनि त्यति ठोकिसकेपछि त्यो साइकलको भाइ पनि ठ्याक्कै क्रस गरेर त्यति बेलै
चोट लागेको लागेन
घोप्टेरमा टाउकै फुट्यो नि त्यो भाइको त।
है?
त्यो स्कुटरवालाको त टाउकै प्याट्टै फुटेर हामी त छुनै डर लाग्यो के भयो होला भनेर।
सफारीवालाको?
सफारीवालाको घुँडामा चोट छ, यहाँ भ्यात्तै भुइँमा बसिन् त दिदी छोरी मान्छेले कुरा कुदाएको होइन यो।
साइकलवालालाई केही भयो कि भएन?
साइकलवालालाई केही पनि भएन, साइकलवाला भाइ यहीँनिर थियो। साइकलवाला
दुइटै सवारी चाहिँ उता पूर्वदेखि आएको
होइन, सिटी पूर्वबाट आएको, पश्चिमबाट आएको चाहिँ स्कुटर र सिटी आफ्नो आफ्नो साइडबाट आएर ड्याममै जुधेको हो क्या।
स्कुटर। ए भनेको यताबाट पनि यहीँबाट आएको, यता पनि यताबाट आएको,
आफ्नै साइडबाट आएको थियो, म ठ्याक्कै पछाडि आइपुगेको थिएँ, अलिक परै थिएँ म चाहिँ।
अनि अलग अलग एउटै साइड होइन।
सायद नि यो साइकलवाला नि भाइ, साइकलवाला बचाउनु हुँदाखेरि नि दुइटै गाडीहरू जुधे क्या।
साइकलवाला यिनीहरू जुधिसकेपछि फेरि ठ्याक्कै साइकलवाला पनि यहीँ आइपुगेर साइकल रोको।
हाम्रो हिसाबमा चाहिँ नि साइकलवाला बचाउने हुँदाखेरि यो अचानक दुइटै च्यापै भयो। त्यो साइकलवाला क्रस गर होइन, साइकलवाला क्रस गर नि त बाटो त।
होइन, ठ्याक्कै म त आफ्नै साइडमा कुदिरहेको थिएँ, त्यो साइकलवालालाई मैले देखिनँ, स्कुटर र सिधै झ्याम्मा गरेपछि ठ्याक्कै मैले यतातिर साइड लगाएँ स्कुटर।
साइकलवाला
साइकलवाला त उताबाट फेरि बिस्तारै आएर यहाँ साइकल रोक्यो नि,
कसरी उसलाई ठोक्यो त फेरि उसले पनि
अनि जस्तो एउटै साइडबाट आएको भए त कसरी दुर्घटना हुन्थ्यो त नि?
खोइ त्यसलाई पनि ठोक्यो। होइन, एउटा सिटी यताबाट, एउटा स्कुटर यताबाट,
स्कुटर त माथिल्लोपट्टिबाट जानुपर्ने हो नि होइन? यता तलै थियो स्कुटर चाहिँ,
माथिपट्टिबाट यतैपट्टिबाट आइरहेको थियो क्या।
अनि यताबाट त माथिल्लोपट्टि हुनुपर्ने हो त नि।
उता यो अन साइड रहेछ स्कुटर, अन साइड रहेछ स्कुटर चाहिँ।
अनसाइड हो।
स्कुटर यताबाट आएको होइन, स्कुटर यता उताबाट गएको भए त ठोकिने नै थिएन नि। स्कुटर यताबाट आएछ, त्यही देखेँ मैले चाहिँ, त्यही देखेँ, म यहीँ थिएँ होइन, प्रत्यक्षदर्शी म यो छोरा मान्छे हो दुईजना होइन।
स्कुटरमा महिला हो कि पुरुष हो?
सफारीमा लेडिज,
सफारी कुदाउने चाहिँ लेडिज?
यहाँ लेडिज सफारी कुदाउने लेडिज
ओहो है, केमा चोट लागेको छ सफारी कुदाउनेको चाहिँ?
सफारी लेडिज
घुँडो गएको छ नि,
केमा लागेको छ अरे?
यो घुँडो गइरहेछ ठ्याक्कै यस्तो भइरहेछ। अनि
यहाँनिर दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ महिलाले सफारी कुदाइरहेको र यताबाट चाहिँ स्कुटर आएको, डिओ स्कुटर यहाँहरूले देख्न सक्नुहुन्छ।
ट्याम्मै ठोकेर यहाँ ठोक्नु पर्यो, हामी त समात्न पनि गएनौँ, डर लाग्ने।
यता पश्चिमबाट पूर्व जाँदै गरेको, तर स्कुटर चाहिँ यता के अरे अफ साइडमा थियो होइन?
स्कुटर यहीँबाट आएको थियो, नभए कसरी ठोकिन्छ?
बाटो क्रस गर्न लागेको सायद।
होइन, उतैबाट आउँदै थियो सिधै, क्रस गरेको पनि होइन।
तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो?
म स्कुटरमै थिएँ, म पनि यतारी हिँडेको। मैले अनि ठ्याक्कै म परबाट ड्याममै जुधेपछि म उता साइड लगाएर रोकेँ।
जे दुइटै सवारीको मान्छे चाहिँ घाइते हुनुहुन्छ।
स्कुटरै अन साइडमा जस्तो लाग्यो मलाई, यहीँबाट आएर कसरी ठोकिन्छ त नभए झिरिममा यहीँनिर भएको। अनि।
स्कुटर अन साइडमा थियो, उताबाट आएको गएको स्कुटर यो कसरी सिटीमा ठोकिन्छ?
फेरि त्यो खिच्दै हालेको हो। अनि साइकल पनि दुर्घटना परेको त नि।
साइकल पनि पर्यो नि, त्यति बेलै आइपुग्यो, ऊ पनि पर्यो नि,
भयो भयो,
साइकल पनि त्यति बेलै पर्यो नि, ऊ पनि ठ्याक्कै त्यसलाई केही पनि भएन।
साइकलवालालाई केही भएन?
यहाँ हल्का चोट छ होला, मैले देखिनँ साइकलवालालाई हेरिनँ, मैले साइकलवालालाई मैले हेरिनँ।
केमा लागेको छ? कति 10 मिनट भयो दुर्घटना भएको?
मैले पुलिसलाई फोन गरिदिएको, यहाँ खोर्सानीको भ्यानको नम्बर थियो र।
कति समय भयो दुर्घटना भएको?
अहिले कति मिनट, 15 मिनट जति भइसक्यो हौ।
15 मिनट।
15 मिनट जति भयो, 10-15 मिनट भयो। लु धन्यवाद है, हामी चाहिँ जान्छु, इटहरी हिँडेको ढिलो भयो हामीलाई।
ल हस् हस्, thank you. हस्। दर्शकबिन, यतिखेर हामी पूर्व पश्चिम राजमार्ग यो विराट चोकमा छौँ। यहाँ भर्खरै मात्रै सफारी पूर्वबाट पश्चिम जाँदै गरेको यहाँहरूले देख्न सक्नुहुन्छ र यता पश्चिमबाट स्कुटर चाहिँ अफ साइडबाट यता पूर्व जाँदै गरेको क्रममा एक आपसमा ठोकिँदाखेरि दुवै सवारीका धनीहरू घाइते हुनुभएको छ र साइकल जोगाउने हुँदाखेरि चाहिँ यो दुर्घटना भएको भन्ने चाहिँ यहाँ जो प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँहरूले जानकारी दिनुभएको छ। र यो एउटै रोडमा हरेक प्रकारका सवारी साधनहरू गुड्ने गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ तीव्र गतिमा हामी हिँड्दाखेरि यस्तो खालको घटना घट्न सक्ने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दाखेरि तीव्र गति जीवन क्षति भने जस्तै यो घटनाले देखाउन सक्छ। आज पश्चिमबाट पूर्व आउँदै गरेको स्कुटर र पूर्वबाट पश्चिम जाँदै गरेको यो सफारी यो साइकललाई जोगाउने हुँदाखेरि एक आपसमा ठक्कर हुँदा दुवै सवारीका धनी घाइते भएका छन्। दर्शकवृन्द, साइकल धनीलाई चाहिँ कहीँ कतै केही नभएको भन्ने चाहिँ हामीलाई जानकारी, कहीँ कतै कसैलाई पनि केही नभएको जानकारी आएको छ र उहाँलाई तत्कालै दुवै सवारीका धनीहरूलाई उपचारका लागि लगिसकिएको पनि प्रहरीले जानकारी दिइसकेको छ भने यहाँ मुजुरका उठाएर प्रहरीले यो सवारीहरूलाई लगिसकेको छ। र यहाँहरूलाई म फेरि जानकारी गराउन चाहन्छु, यो पूर्व पश्चिम राजमार्गमा रहेको यो बाटो त्यति ठुलो छैन, तर यो बाटोमा हरेक सवारी साधन ठुलादेखि सानासम्म cycle, scooter, bike, tempo, Safari, bus, tractor, tipper सबै प्रकारका सवारी साधनहरू एउटै रोडमा अटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुर्घटना बढिरहेको हामीले बुझ्न सक्छौँ। ताकि बाटोमा सवारी कुदाउँदाखेरि अलिकति तीव्र गतिमा सवारी नकुदायो भने चाहिँ, हामीले कुदाएन भने चाहिँ अलिकति थोरै यति चाहिँ दुर्घटना कम हुन्थ्यो कि भनेर बुझ्न सकिन्छ। र यतिखेर हामी यो घटनास्थलमै छौँ। यहाँहरूले यो देख्न सक्नुहुन्छ, सफारी यहाँबाट यहाँ मोडिएको छ र यहाँबाट यतापट्टि ढल्केको छ भने स्कुटर उतादेखि आउँदै गर्दाखेरि एक आपसमा ठोकिएको हो र बिचमा साइकललाई जोगाउँदाखेरि चाहिँ यो दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ बिचमा खुनपक्ष।